So finally welcome back into my next another vlog होइन। So you can already seen होइन, म अघिल्लो भिडियोमा चाहिँ हाम्रो सल्यान खलङ्गादेखि चाहिँ हाम्रो रारेचौर सल्यानमा आइपुगेको थिएँ। So you can see this is the beautiful view of हाम्रो रारेचौर। मैले पार्क यहाँनिर पार्क गरिसकेको छु। सो फाइनल्ली म चाहिँ हाम्रो कान्छा मामाको घर आइसकेँ। सो कान्छा मामा, कान्छा मामा हेलो गरिदिनुहोस् त। हाम्रो कान्छा मामाजी। सो कान्छा मामाको घर यहाँ चाहिँ घट्ट छ होइन। सो हाम्रो ओभरभ्यू हेरौँ है त, this is the view है त हाम्रो भित्रको। एन्ड then उता घट्ट छ। पहिला चाहिँ यो चाहिँ हाम्रो रुम हो। मैले चाहिँ यहाँ आएर चाहिँ हाम्रो सामानहरू राखिसकेँ। मैले आफ्नो राइडिङ गियर्स पनि यहाँ मैले राखिसकेँ, चेन्ज गरिसकेँ। सो that's why अहिले चाहिँ म डिफ्रेन्टमा छु। सो यतातिर के के छ?
के छैन त?
सो यतातिर केही पनि छैन। सो यतातिर चाहिँ घट्ट छ, घट्ट साथीहरू, घट्ट। You can see this beautiful घट्ट। सो यहाँ पानी चाहिँ कहाँबाट आउँछ यो चाहिँ?
पानी चाहिँ मोटर हो, विद्युतबाट।
ए मोटर हो? ए विद्युतीय घट्ट हो? ए कति भयो तपाईँले घरलाई?
यो गरेर त 2 वर्ष भयो।
2 वर्ष भयो नि। अनि जग्गा चाहिँ पछाडि कतिसम्म, कहाँसम्म हो?
जग्गा त
हँ, तल काल्नेसम्म?
होइन नि, यति मात्रै हो।
ए यति मात्रै हो। यो खेतीपाती कसको?
यो पल्लोपट्टि
पल्लोपट्टिको। ल सो ओभरभ्यू चाहिँ हाम्रो यही छ। यतातिर वासरुम छ, टोयलेट, घट्ट मस्तको। 2 वर्ष भयो घर लाग्यो होइन। त्यही छ। फाइनली आइपुग्यो। अब चाहिँ हामी माथि घर, यतातिर माथि हो नि, ऊ त्यहाँ हो।
माथि त्यो
त्यही त के मलाई शङ्का लागिरहेको थियो, ऊ त्यहाँ होइन। त्यो कसो घर हो त्यो?
छोराको हो त्यो मध्य
त्यही त मलाई त्यहाँ माथि चाहिँ मलाई सानोमा थाहा कि एकदम मैले यति धेरै मेमोरी छ कि त्यतातिर पुरा डुल्दै आएको, सुन्तला खाँदै थियो, बेलौती खाँदै त्यहाँ गएर सब तिनी मेमोरिज कलेक्ट गर्छु कि होइन। म पुरै एकदम मस्तसँग घुमेर चाहिँ सब मैले सानोमा के के गरेको थिएँ, कहाँ कहाँ घुमेको थिएँ, सबै चाहिँ सर हेर्छु होइन। एकदम नाइस मेमोरी थियो क्या मेरो होइन। त्यही छ। सानोमा चाहिँ मोबाइल थिएन, रेकर्ड गरेको थिएन। मैले अस्ति नै मम्मीसँग पनि कुरा गरेको थिएँ कि त्यति बेलाको चाहिँ यसो मेमोरी रेकर्ड गरेको भए कस्तो वाउ चल मेमोरी हुन्थ्यो होला भनेर के होइन। त्यहाँ त्यो फुच्चीहरूलाई होइन यस्तो लास्टै के त्यो फेस म अहिले चाहिँ चिन्दैन होला कि होइन, but I will try my best होइन। म हेर्नेछु अब को को भेटिनेछन्, को को बाहिर विदेश गइसक्यो होलान् होइन, कोही घरै होलान्, कोही बिहे गरेर गइसक्यो होलान्, I don't know. But जो जो भेटिन्छन् म चाहिँ भेट्ने प्रयास गर्नेछु, भिडियोहरू फोटोहरू खिच्छु, गुड मेमोरिजहरू गराउँछु म होइन। यो चाहिँ खासमा मैले भनिसकेँ हाम्रो मम्मीको मम्मीको पनि यो माइत हो, हाम्रो मम्मीको मम्मीको चाहिँ माइत। सो यो this is the Rarechor Salyan. So I'm here, म चाहिँ कान्छा मामाको घरमा छु अहिले। तल बजारको रारेचोरको मेन बजारमा हामी जानुपर्ने चाहिँ बेलुका चाहिँ ऊ त्यहाँ माथि हो त्यो डाँडामा। त्यही छ। अहिले चाहिँ हामी एकछिन बसेर रमाइलो गरेर मोबाइल चार्ज सार्ज लगाएर चाहिँ म चाहिँ रेडी भएर बेलुका उतातिरको प्रस्थान हुन्छ। राति चाहिँ हुन्छ हाम्रो त्यतातिर भेटघाट, अनि बयहरू को को हुनुहुन्छ, माइजूहरू होइन, नानी बाबुहरूसँग भेटघाट हुन्छ अहिले चाहिँ। अनि भोलितिर चाहिँ टक्क लगाएर त्यतातिर मस्तसँग घुम्नुपर्छ। Till then I'm here at Rarechor main बजार। So this is our mama's bike होइन। मलाई हन्डा साइन याद आउने बित्तिकै, देख्ने बित्तिकै मलाई राजु कालेलाई सम्झिन्छु होइन। राजु काले I'm missing you होइन। ओके, इस्ट हो या west, Honda Shine is best भन्थ्यो क्या हाम्रो एउटा साथी थियो क्या राजु काले भन्ने, त्यही गरेको। ल अब चाहिँ यो हाम्रो चाहिँ मेरो बाइकमा माथि जाने प्लान भयो। सो अहिले चाहिँ हामीले यो बाइक चाहिँ मामाको बाइक यहीँ राख्छौँ। So here is my Runner Hawk dirt bike, धुल्यामे छ ढुक्क पारामा। सो अब चाहिँ हामी मस्तसँग ऊ त्यो डाँडामा जान्छौँ, ऊ त्यहाँ बत्ती बलेको त्यतातिरको डाँडामा। अँध्यारो भइसक्यो, बेलुकाको 6 बजिसक्यो। सो अब चाहिँ मस्त पारामा जाने हुन्छ। फाइनल्ली मलाई यहाँ वार्मली welcome गरिसक्यो। कान्छो होइन के यो कुकुरको नाम? केही राखेको छैनौ? किन नराखिदिएको त? हेर त कस्तो क्युटवाला कुकुर छ यार। सो फाइनल्ली अहिले चाहिँ हामी घर आइसक्यौँ होइन। यतातिर बाटोमा आउँदाखेरि चाहिँ मैले यस्तो कुराहरू मिस गरेँ होइन। पहिला आउँदाखेरि चाहिँ गोरेटो बाटो थियो, सो अहिले चाहिँ ठुलै बाटो भइसकेको रहेछ। हजुर ल अब यससँग पछि खेल्ने, कस्तो पछा फेरि। म त जहाँ गयो भने रमाइलो हो क्या। ट्याक्क यस्तो हेर्नु त, आगो ताप्यो होइन, यस्तो गजबको ट्याक्क भान्सा। मामाजीले फेरि यतातिर यो लसुन केलाउँदै हुनुहुन्छ। अनि हाम्रो प्यारी कान्छी माइजू फेरि ट्याक्क मासु काट्दै हुनुहुन्छ, हाँसो लगाउनुहुन्छ, भान्जाले भन्नुहुन्छ, हाँस्दै हाँस्दै उहाँले चाहिँ मासु काट्दै हुनुहुन्छ मस्तसँग। यस्तो रमाइलो।
यस्तो रमाइलो त राजा घरमा पनि त हुन्न के अरे। अनि हामीले यस्तो रमाइलो गरेर हामी होइन। सबभन्दा मजा चाहिँ यो कस्तो मान्छे जस्तो आएको छ क्या, ट्याक्क लुसुक्क पर्ने यो चिने जस्तो। ल ठिक छ, अब चाहिँ हामी खानासाना पकाएर खाएर रमाइलो गर्छौँ। हाम्रो अरू केही छैन, आज हाम्रो रमाइलो रमाइलो गफ हुन्छ, निमाइजु हाँस्ने काम हुन्छ, त्यही हो हाम्रो होइन।
आज हाम्रो विशेष रमाइलो कार्यक्रम हुन्छ।
विशेष विशेष रमाइलो मात्रै कार्यक्रम आज।
यस्ता बाबा आज
अब तेरे यस्तो यस्तो भाषा कहिले आएन कठै।
बेलुका त महिलामा जाएर गप्प गरी गई त्यहाँ अनि
कट्टै कट्टै यस्तो भान्जा त आइरहनु होइन कट्टै। ल अझै भोलि, अहिले त अँध्यारो छ, भोलि ट्याक्क लाएर अझै माइजूलाई सिँगार पटार च्याट्ट पारेर अझै फोटो खिचिदिएर मैले क्यामेरा ल्याएको छु अझ।
घाँसकै बेला खिचौँला फोटो, घाँस काट्दै ल म
घाँसबाट कस्तो कस्तो फोटो आउला।
त्यही त।
अनि हाँस्यो भने एउटा फोटो खिचिहाल्नुपर्छ ट्याक्क लिपस्टिक पाउडर लगाएर मामा माइजूको ट्याक्कै खिचिदिइहाल्छु मैले फोटो एउटा।
बुढाबुढीको दलेर लिपस्टिक पाउडर दलेर
ट्याक्कै एकदम ठुलो ठुलो फ्रेम गराउने, एकदम त्यो भित्तामा टाँस्नेवाला फोटो खिच्नुपर्छ एउटा त होइन मामाजी?
हुन्छ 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 सम्झिँदै गर्ने है।
ट्याक्क पारेर ल सम्झिँदै गर्ने हो एकदम।
सम्झिने पनि सम्झिने गर्ने
अब तपाईँ कहिले कतै हुन्छ हुँदैन भन्छ बन्द नि।
कहाँ हुनु सब ठाउँ। ल मामाले खतरा भन्नु होला, भनिदिनुहोस् त।
हेलो गाइस, के छ हाम्रो त्यहाँनिर मासु पाक्दैछ, तपाईँको चुलोतिर के पाक्दैछ?
बास चुलो हो कि ग्यास हो?
चुलो कि ग्यास हो? तपाईँको चुलो बाल्नु भएको छ, ग्यास बाल्नु भएको छ? हाम्रो यतातिर चुलो छ, चुलोमा हेर्नुहोस् मासु पाकिरहेको छ। तपाईँको चुलोमा चाहिँ के पाक्दैछ कृपया हामीलाई
कमेन्ट मार्फत जानकारी दिनु होला।
कमेन्टमा मार्फत जानकारी दिनु होला है।
बास हाम्रो यस्तो वाउ सला मासु चाहिँ पाक्दैछ अर्ग्यानिक चुलोमा, अर्ग्यानिक दाउरामा, बास अर्ग्यानिक हाम्रो यो के अरे लसुन प्याजमा।
अर्ग्यानिक चुलोमा, अर्ग्यानिक दाउरामा, लसुन अन्त प्याजमा।
अनि
म पुरानो मान्छे अर्ग्यानिक फेरि के अरे कुकम्यान
को बा हाम्रो चाहिँ कान्छो मामा, हामीलाई जेठो मामा पनि आइसक्नुभयो हामीलाई भेट गर्न एकदम ट्याक्क लगाएर। हाम्रो जेठो मामा दुई भाइ तपाईँहरू ट्याक्क होइन, भोलि फोटो खिच्नुपर्छ दुई भाइलाई ट्याक्क बसालेर मामा भान्जा सब गरेर।
खिचाउला।
ल अहिले धुवाँ ट्याक्क छ, पाक्यो पाक्यो, ए हुन्छ हुन्छ मस्त
पाइन्छ होला नि त यो अलिकता रस्ता गराउँ है, अलिअलि
बिहान खाउँला क्या
हेर त के अरे गाउँको रोटी होइन।
गाउँको रोटी, गाउँको रोटी खाने भन्छ
यस्तो
माइजूले यसरी गुद्ने, भान्जाले हाल्ने,
भान्जाले
मजाले हाल्ने युट्युबमा।
बस। युट्युबमा पनि होइन, अहिले पनि हाल्ने हो।
भान्जाले हाले राख्ने हो आज त,
आज भान्जाले हालेर रोटी काट्ने, म हाल्ने, भान्जाले हालेको छ आज रोटी।
आज पोख्ने तपाईँ उता गएर भान्जालाई यति हालिदिने, यहाँले नदिने।
बस म त्यही आएर हाल्छु मैले।
ल स्टार्ट भयो, स्टार्ट
माइजूको रोटी सेकाई, बाबुको भिडियो रेकर्ड गराई,
सेकाई गराई
ल त
कुकुर पनि साथी छ, कुकुर पनि साथमा छ।
हाम्रो कुकुर पनि साथमा है।
ल भइसक्यो रेकर्ड।
रेकर्ड छ,
भयो
ल
ओके ठिक छ।
अघि नै भैया।
हिमाल खस्छ हिमनदी सुक्छ, हाम्रो भान्जा कहाँ पुग्छ कहाँ पुग्छ। अरू के भन्नुपर्छ?
त्यो सुरुवात गर्दा फेरि
होइन केही हुन्न, म एडिट गर्छु, केही छैन।
ठिक छ नि।
ल फेरि गर्नुहोस्।
हिमाल खस्छ हिमनदी सुक्छ, हाम्रो भान्जा कहाँ पुग्छ कहाँ पुग्छ, रोटी पाकेर रोटी पाक्छ हामीले खानालाई, भोलि कहाँ कहाँ जानु छ जानलाई।
शिरफुल शिरैमा, शिरफुल शिरैमा माया केटी हेर्न जाने कुरा चाहिँ नगर मैले, बाँकी रोटी चाहिँ हाल्ने।
भोलि भान्जा है, भोलि के के जाने है, जानै पर्छ भोलि, मागी देऊला क्या है, भोलि के के जाउँला
हजुर होइन, जाने जाने होइन। ल ल ल ल ल गाना गाउनुहोस् त। ल फेरि अर्को अर्को भाका छोप्नु। म जेठो मामालाई आउँछ आउन, भाका छोप्नु, भाका छोप्न ल जेठो।
मलाई आउँदैन,
आउँछ। आगा चोट्न त नै कुरा गरेर है, त्यस्तो बुढो भए पनि कुरामा कहिले मान्छे बुढो हुँदैन।
म बुढो भएँ कि बुढा, म त बुढो है, त्यस्तो कहाँ भयो त।
अलि उचेर्नु न, अलि उचेर्नु, लसो लसो गराउनु क्या।
ठिक छ, हाम्रो भान्जाले हालेर खाने हो।
होइन ठिक छ, यो रोटा हो नि त गरा अहिले ठुल्ठुलाले बाक्ला बाक्ला।
अनि बाग्ला बाग्ला अरूले पातला पातला हाल्छन् रोटी, हामी त बाग्ला बाग्ला हाल्छौँ, हामी त रोटा खान्छौँ, हामी बाग्ला बाग्ला हाल्ने हो है।
अनि आउला रोटा खान्छौँ हामीले, बाग्ला बाग्ला हाल्ने। माइजूलाई भाका छोप्न आउँछ आउन?
म आउँदैन मलाई।
आउँदैन।
बस भयो।
बस के चाहियो अरू?
ल अर्को अर्को एउटा भाका ल मामाजी, ल अर्को एउटा भाका ल।
हे सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे भान्जा कुरा नसुन्नु हल्लैको, तिम्रो माया कति छ कति हे भान्जा कुरा नसुन्नु हल्लैको।
हुने सल्लाइको ल
रोटी पाक्यो भान्जा?
पाक्दैछ मामाजी, माइजूले सेक्दै हुनुहुन्छ है त। ल
अब
म त सेकिहाल्छु,
माइजूलाई पनि यता देखाउ न यता।
नानी देखाउनु पर्छ।
नदेखादी भोलि नि मलाई बोलाइ बोले भए
माइजूले यता यो रोटी सेकिरहनु भएको।
बोलाइदियो भने बोले।
रोटा हाल्ने
रोटाले भान्जा हुनुहुन्छ। हामीलाई रोटीमा हाम्रो आँगनमा तौवामा बसेर हामीले हाम्रो माइजूले चाहिँ हामीलाई साथ दिइरहनु भएको छ। अनि सुनेर हाम्रो जेठा मामाले चाहिँ हामीलाई साथ दिइरहनु भएको छ।
हामी यता काम गरिरहेको छौँ,
काम चलिरह, हाम्रो मुख पनि खाली छैन। बरु रोटा रोटा त हजुर चुकिलोमै त नखाने।
ए भान्जा तपाईँ चुकिलो मै खाने? नखाने
यो चिसानु चुकिलोमै खाइकन तल पकाउने माथि खोज्ने हुन्छ फेरि।
नखाने क्या भान्जा, अलिक धेरै खानु पर्छ म अब आइकन
होइन नै, बरु दही खाउँला, मासु पाकिरह, यो यहाँ सेवा सत्कार भइरहेछ भान्जालाई, बरु मासु खाउँला, तर चुकिलो मै त नखाने,
चुकिलो मै नखाने त, चुकिलो मै नखाने हुन्छ। त्यो भान्जालाई चुकिलो खुवाउनु पनि हुन्न फेरि है, खुवाउनु हुँदैन,
खुवाउनु पनि हुन्न फेरि। त्यही त, एक दिन आयो भान्जा फेरि बिरामी भइकन पनि खतरा, फेरि त्यो होइन चेतिकन जानु त भएन के अरे, फेरि आउने बाटो त राख्नु पऱ्यो के अरे होइन।
बिरामी फेरि उपचार गर्नुपर्छ।
बाङ्गा टिङ्गा भइगयो त के हो यो सुरु सुरुमा रोटी धेरै पछि रोटी हालिकन।
अब भयो भान्जा, अब सजिलो यो।
अब भयो, अब भयो, अब भयो।
अब यो लास्ट हाल्छु रोक्नु, एउटा त गोल हाल्नु पर्यो त नि, एकछिन रोक्नु, यहाँ डल्लै सानो भयो। ल बन्द गरिदेऊ ल। हाम्रो फाइनल्ली रोटी हाली भ्याइयो माइजूबाट होइन त। लास्टको रोटी गजबको रोटी गोलो भएछ फेरि होइन मामाजी?
एकदमै
एकदम भिडियो नै बनाउनुको लागि गरा जस्तो रोटी भयो कि नि।
हाम्रो यो गृह मन्त्रालयबाट,
गिरला मन्त्री हो कि के हो? ए गृह मन्त्रीबाट ल
आफ्नो फोटो बाउले आज नि यार।
होइन
गृहमन्त्रीबाट पाकेको रोटी हो क्या यो।
यो सिफारिस भइसकेको, त्यहाँ चाहिँ अब कुरा अरू कमेन्ट गर्ने कुरै छैन त्यहाँ अनि
सिफारिस अरू नै केही छैन। अब मैले जब गृह मन्त्रालयबाट जुन रोटी पाक्यो, अब मैले सिधै त्यहाँ आदेश दिएँ, मैले आदेश दिन मात्रै आउँछ क्या
पाक्यो। बा
हेर्न त बाउलाई।
प्रधानमन्त्रीले क्या, मन्त्री परिषदबाट।
खुसी हुनुहुन्छ फेरि माइजू, फेरि उतातिर पुरा 32वटा दाँत देखाएर हाँसिरहनु भएको छ माइजू। फेरि एकपल्ट फेरि हाँसिदिनुहोस् त माइजू।
मर्दैन अब।
माइजू यस्तो गजबसँग हाँस्नुहुन्छ, हामी यतातिर क्यामेरा फर्काएर चाहिँ उतातिर खुस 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 हाँस्नुहुन्छ।
हामी यतातिर फर्का खुसखुस हुन्छ होइन, हामी उतातिर फर्किएर फेरि म गर्दैन गर्दैन भन्ने चाल चाल हुन्छ।
चालु हाँस्नुहुन्न फेरि, सासै निस्किन्न फेरि होइन मामाजी?
हो
तपाईँको गजबको दाँत रहेछ त अहिलेसम्म यो बुढेसकालमा। के हो ल के हो यस्तो,
के के गर्ने भनेर राजा यस्तै छ।
क्या भयो यस्तो, के छ त्यस्तो?
के
त्यो दाँतभित्रको राज के छ बताइदिनुहोस्।
तपाईँको त्यो दाँतभित्रमा के छ त्यस्तो राप तापहरू के छ कि छैन?
अनि जनतालाई बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
केही छैन भन्छ। तपाईँ जनतालाई जनता जान्न चाहन्छ, तपाईँले बताइदिनु।
ल भन्नुहोस् त,
के भन्ने भन्छ राजा, म के भन्ने,
के जे छ त्यही भनिदिनु पर्यो।
अनि लाज लाग्छ भन्छ नि।
हेर त यो उमेरमा कस्तो गजब त, कुनै खसाइन छैनन्, एउटा पनि खसाएनन्।
छैन छैन।
आँ गरिदिनु त एकपटक।
हेर पठै कहाँ खर्ला आइजलाई अझै
हेर त कस्तो गजब, तानेर आउँछ कि आउँदैन?
20 वर्ष खर्दैन अब, त्यो पछि थाहा पाउन्न।
हो हो खै तेरे ल
मेरो त गइयो या पक्लेमा पछाडि भाइको गइयो, दाइको आधार राम्रो सामान सूत्र रहेछ क्या उतिर।
दाँत त मेरो पनि अहिलेसम्म त गएको छैन होइन।
अब त्यहाँ त जाने
माइजूको के छ?
मेरो पनि छैन।
खै गाह्रो हुन्छ, यहीँ गर्नुहोस् त, कस्तो गजब मिलेको।
है।
बाबुको यी गर, यी गर्न ल,
केही छैन। क्या? यो त फाल्यो ल।
अलि छेस भएछ।
यस्तो दाँत रहेछ। ल दाँत चाहिँ एकदम गजब भएछ।
यो त मिलाइदियो।
त्यो किराले खाएर गयो कि के हो तपाईँको दाँत?
किराले खाएको अनि मैले सिमेन्ट भर्नु पर्ने फालिदिएँ, म त आँखा कमजोर भयो भन्छ मेरो त,
किराले खाएन।
हेत्तेरी
खत्तम भयो त, म त बर्बादमै पऱ्यो नि त।
बर्बाद भयो।
बर्बादमा पर्नु भएछ यार। छुट्टै हाँसो लाग्ने मात्रै कुरा आउँछ त माइजू, क्या हो यस्तो?
They they अब खाऊ, अब चाहिँ हँसाउला दे,
खाने त खाने नखाने
हो ल पहिला खाऊ अनि हाँसो हाँसो होला।
अब चाहिँ हँसाउला दे, खाऊ खाऊ पहिला।
ल
है,
अब चाहिँ हाँसिरहला,
पहिला खाला। मासु अघि नै देखाइसक्यो, अब कति देखाइरहने एउटै मासु होइन।
हाँसिरहला दे, अब चाहिँ नभए।
ल अब माइजूले ट्याक्क हामीलाई पस्किँदै हुनुहुन्छ, हामीले चाहिँ अब खान्छौँ।
खाने हो
ल
ले बाबु दही ताल।
रोटी खाने
त्यो ठेकीको दही हो यत्तिरै खै यो एकदम हेरौँ त हाम्रो
ठिक हो।
अलि मिठो खाने बेला हो मात्र
अर्ग्यानिक। यो अमिलो चाहिँ के छ?
छैन छ नि त हिजो कोही काट्यो।
सानो
हाम्रो ठेकी अझै गजबको यो त उत्तरी।
ठिक दही छैन भान्जा, दही छ?
ल छ यो ठेकी त कस्तो गजब लाग्यो मलाई।
ठेकीभरि दही छ।
मैले भोलि फोटो खिचेँ यो ठेकीको मैले
अझ माथि यति छन्।
ठेकी। ल सबै ठेकी लाइन लगाएर भोलि फोटो खिच्नुपर्छ। ल मासु चाहिँ मामाले पकाएको, साग आलु चाहिँ
ल हालिदिए अब। ल
भाइले बोलाएको।
बाबु के अरे दिपक नि नाम नि, दिपकले पकाएको, रोटी चाहिँ माइजू र भान्जा मिलेर पकाएको।
यो दही चाहिँ मैले जमाएको है,
बस यो अर्ग्यानिक घरको प्योर दही चाहिँ मामाले जमाएको।
मैले जमाएको
यो खाएको चाहिँ मामा जेठा मामालाई कस्तो लाग्यो ल भन्नुहोस्?
जेठा गजब लाग्यो भन्छ।
गजब छ नि।
ए गजब गजब गजब।
बस मैले पनि 10मा 10 मार्क्स दिएँ सबैलाई, मामालाई पनि दिएँ, माइजूलाई पनि दिएँ।
ल
मिठो छ, मैले एक बाइट हानिसकेँ, मिठो छ, सब मिठो छ है त माइजू। ल हामी चाहिँ अब यसरी मजासँग बसेर रमाइलो गर्दै खाने हो, अब मजासँग खाने हो,
खाने हो, खाने हो, भोलि घुम्न कहाँ जाने हो?
बस्ने हो।
भोलि खाने हो, भोलि घुम्न कहाँ जाने अरे।
भोलि घुम्न चिल्लाले जाने।
अब ल भोलि कहाँ कहाँ घुम्न जाने अहिले कुरा हुन्छ, हाम्रो अहिले डिस्कसन हुन्छ। पहिला चिल्ला रे
भोलि घुम्न चिल्लाले जाने हो।
चिलढाले।
कुन रे?
चिलढाले।
चिलढाले नाम चाहिँ ठाउँको चिल्ला।
चिल्लारे हुन्छ, चिल्लारे।
अब के हो त्यो, अरू केही मिनिङ हो कि के हो फेरि?
होइन,
भान्जालाई बेचा त होइन नि, के हो?
चिलढाले नाम।
बिहा त भएन, भान्जालाई बिक्री गरिहाल्छ नि। अनि
अब के गर्नु त? म बिक्रीमा छैन भनेर भनौँ कि हामी अब नि?
पनि
के अरे अब खाम ल, अब एकछिन ल खाम ल एकछिन।
छुइन पुग्दिनुहोस् क्या।
सो फाइनली हामी खानासाना खाएर पनि हामी रुममा आइसक्यौँ। बाबु त्यहाँ सुतिरह सुतिरहेछ कि छैन? सुतिरहेन। म चाहिँ अब यहाँ ढलिरहेको छु मस्तसँग। You can see this. सिमेन्टीको ऊ हुन्छ भने चाहिँ यहाँ काठको छ कि यति मजाको, यहाँ पुरै एकदम के यस्तो मजाको भाइब्स छ कि यहाँ पुरै एकदम नेक्स्ट लेभलको फिलिङ छ कि होइन। सो यहाँको यो पहिला चाहिँ मलाई हामीले माथि घर हुने बेला चाहिँ त्यो के अरे त्यो हिरो हिरोइनको चाहिँ के हुन्थ्यो, हामीले पोस्टर टाँस्थ्यौँ के बाबु हामीले के, अनि तिमीलाई पत्रिका टाँस्छ नि ट्याक्कै यस्तै टाइपको के। यहीँ छ। There is my bag. जाडो कतिको छ, कतिको लाग्छ सल्यानमा जाडो?
जाडो अलिअलि हो, त्यस्तो लाग्दैन।
यिनीहरूलाई यहीँ बसिरहनेलाई अलिअलि लाग्छ, हामीलाई चाहिँ अलिक बढी लाग्छ है फेरि। सो त्यही छ, अब चाहिँ हामी सुत्ने। भोलि चाहिँ टन्ने ठाउँ घुम्नु छ। टन्ने ठाउँ भनेको चाहिँ अब हेरौँ प्लान के के हुन्छ। कहाँ कहाँ घुमाउँछु मलाई भोलि? सुन्तला खुवाउने हो? कति बेला खाने हामी? बिहान त चिसो हुन्छ नि,
जस्तै 10-11 बजीतिर खाउँला।
10-11 बजीतिर हामी सुन्तला पनि खान्छौँ। यसले हाम्रो यहाँ तल्लोको सुन्तला बगान पनि घुमाउँछ। भोलि एकजना मसँग कोही भेटिनुहुन्छ, सस्पेन्स होइन को भेटिनुहुन्छ। सो त्यहाँबाट चाहिँ म त्यहाँसँग चाहिँ म चाहिँ यसो तल्लो घर माथि घर यहाँ एकदम लट्स अफ मेमोरिज छ क्या मेरो यहाँ होइन, म सानोमा आएको बेला। सो तिनी ठाउँहरू घरहरू तलतिर माथितिर को को छन् यहाँ भेटिने चाहिँ सबैसँग म टक्क लगाएर भेटेर चाहिँ वाउ सल्लाह म फोटो भिडियोज मेमोरी चाहिँ कलेक्ट गर्छु होइन। सो त्यही छ, भोलिको लागि स्पेसल कुराहरू चाहिँ राखेर अहिले चाहिँ हामी सुत्दैछौँ। Tata bye bye, bye bye गरिदिए।
Bye bye.
Bye bye, good night. ल।